नदीसँग मेरो एउटा पुरानो सम्झौता थियो। ऊ बहिरहने, म किनारमा बसेर उसका हरेक मोडहरू सम्झिरहने। त्यही सम्झौता जस्तै तिमी आयौ र मैले समयको खाली कापीभरि तिम्रा सङ्केतहरू कोर्दै गएँ। कुनै दिन बिहानीको पहिलो घाममा तिमी थियौ, कुनै दिन अस्ताउन हतारिएको साँझमा। मैले तिमीलाई फूल भनेर कहिल्यै बुझिनँ, किनकि फूलहरू त मौसमसँग झर्छन्। तिमी त त्यो गन्ध भयौ जो बगैँचा रित्तिएपछि पनि हावामा अल्झिरहन्छ। धेरै पटक लाग्थ्यो, क्षितिजले सायद आकाश र धरतीलाई भेटाइदिन्छ होला। तर नजिक पुग्दा थाहा हुन्थ्यो, केही भेटहरू टाढाबाट मात्र सम्भव हुँदा रहेछन्। त्यसैले मैले नियतिसँग झगडा गरिनँ, उसको निर्णयलाई ढुङ्गा जस्तो बोकेर पनि हिँडिनँ। म त केवल तिम्रो खुसीको दिशामा बगेको हावा बने, जसलाई कसैले समात्न सक्दैन, तर महसुस भने गर्न सक्छ। भोलि यदि तिम्रो बाटोमा मेरो नामको कुनै छाया पनि नरहोस्, तैपनि म रुखहरूको हरियालीमा तिम्रो हाँसो खोज्नेछु। यदि वर्षा पर्यो भने म आकाशलाई दोष दिने छैन, किनकि त्यही पानीले कहिले तिम्रा सपनाहरू पनि सिँचेको थिएँ। यदि कुनै रात सबै तारा निभे जस्तो लाग्यो भने म अँध्यारोलाई पनि माया गर्नेछु, किनकि एक समय त्यसैले नै तिम्रो आँखाको उज्यालो अझ प्रष्ट देखाएको थियो। अन्तत जीवनले हामीलाई एउटै कथा नदिए पनि म तिम्रो अध्यायलाई अधुरो भनेर कहिले लेख्ने छैन, किनकि केही प्रेमहरू गन्तव्यसम्म पुग्दैनन्, तर यात्राभरि मान्छेलाई आकाश हेर्न सिकाइरहन्छन्।